हेलो, यो चाहिँ अर्को भिडियो रहेको छ।
हेलो,
तपाईँहरूलाई भन्ने विषय चाहिँ मैले चाहिँ माइक लिएको छु। यो चाहिँ माइक हो तपाईँको मामला आज ओपनिङ गरेको। यहाँ दुईटा माइक छ हो, यहाँ छ मामको, यहाँ लगाइदिएको छु मैले। अन्त चाहिँ मैले यहाँ छ है, अब किन भन्दाखेरि चाहिँ टाढो बसेर उहाँ गएर चाहिँ मेरो प्लान छ है, गाउँलेहरूसँग
कस्तो कुटेछ
केमा हाल्नु?
उहाँको गाउँलेहरूसँग चाहिँ बसेर चाहिँ हुन्छ नि मिटिङ, ए छ्या मिटिङ पऱ्यो उता मामको माइती गाउँकोहरूलाई सबलाई बोलाएर चाहिँ सानोतिनो
पहेँलो मकैको चिउरा रहेछ, म त यस्तो राम्रो हुन्छ। चिउरा कुट्दौ न तिमीहरू, अब
माम आएको दिन चाहिँ रमझम हुन्छ नि, यसो केही मिठो मिठो खानेकुराहरू दिएर होइन मामसँग बात गराउने एउटा गेट टुगेदर जस्तो एउटा प्रोग्राम गर्नेवाला छु म चाहिँ हो।
उनीहरूलाई चढाएको नि बिचरा।
सोचेको छु, मेरो अस्तिदेखि दिमागमा त्यो आइरहेको थियो। अन्त फेरि एकदम मजाको एउटा रमाइलो पनि होस् न भनेर है। अनि
चिया बिना त कहाँ हुन्छ हौ यो?
मामले चाहिँ मुरै खान थाल्नुभयो, चिया बनाइदिनुहोस् कि बाहिर बरु त्यो बाहिर उसमा हुँदैन, एकछिनमा तातिन्थ्यो होइन त्यो चारो निकालेर।
एकछिनमा हौ।
त्यो उचाल्नु सक्दैन, यहाँ नै आगो फुक्नु।
अन्त चाहिँ के भने चाहिँ अब सबैजनाले नेपाल कहिले जाने कहिले जाने, म अघि बाटोमा आउँदै थिएँ अघि,
होइन, भोलि पो हिँड्नुपर्छ भनेर तयार भयो।
त्यही त यहाँ सुन्नु न माम, भोलि 12 तारिक हामी हिँड्नेवाला थियौँ होइन। के भयो भने चाहिँ त्यो नेपालमा चाहिँ त्यो ताप्लेजुङमा चाहिँ नि एउटा केबल कार भनेको चाहिँ त्यो घिर्लिङ हुन्छ नि दोरी जस्तोमा कुद्ने हो, त्यो चाहिँ सरकारले त्यहाँ दिएको छ अरे, बुझ्नुभयो।
हुन्छ।
तर अर्कै ठाउँको मान्छेलाई काम दिएको कारणले हो माम, त्यहाँको जनता रिसायो अरे कि हाम्रै यहाँकोले काम पाउनु पर्थ्यो, किन अर्को मान्छेलाई दियो भनेर रिसाएर चाहिँ जनता र सरकारको बिचमा झगडा हुँदैछ अरे। अब जनताले चाहिँ रोड गाडी कुद्नु नदिने, त्यो कारणले गर्दा चाहिँ उहाँको हाम्रो मलाई एकदमै अपडेट गराइरहनुहुन्छ हाम्रो गीता चौहान म्याम। उहाँ हाम्रो महिला सङ्घको चाहिँ के अरे ताप्लेजुङको महिला सङ्घको गीता चौहान हुनुहुन्छ म्याम।
ए हो, त्यो पो ठिक भयो। होइन, खै हो।
अनि उहाँले चाहिँ भन्नुहुँदैछ एक दुई दिन चाहिँ अलिकति शान्त हुन दिनुहोस्, भरे हामी यो झमेलामा क्रस त भइहाल्यो, तर यदि उता चाहिँ रोड ब्लक भयो भने, स्ट्राइक भयो भने चाहिँ फेरि हामी फर्केर आउनु सक्दैन नि त।
थोरै भयो त माम।
अब हामी गएर 2-3 दिन बसौँला, त्यहाँदेखि फर्केर आइहाल्नुपर्छ। त्यति बेला चाहिँ त्यहाँ आन्दोलन भयो भने चाहिँ हामी उतै बस्नुपर्छ, त्यहाँ प्रब्लम हुन्छ नि त। त्यो कारणले जनता र सरकारको बिचमा यो कुरा मिलिहालोस् अरे म्याम हो। त्यहाँदेखि उहाँदेखि खबर दिनुहुन्छ हामीलाई, त्यहाँदेखि चाहिँ बुहारीले साइत हेराइदिन्छ, त्यहाँदेखि चाहिँ हामी यहाँदेखि जान्छौँ, बुझ्नुभयो? ओके म्याम।
माम भोलि त पूर्णिमा त उयो पो रहेछ त, मसान त पनि।
अन्त चाहिँ मामला चाहिँ फेरि यताउता जाँदाखेरि सायद हेर्नुपर्ने रहेछ नि त है। अनि हिजोको चाहिँ एकदम राम्रो, भोलिको चाहिँ एकदम राम्रो थियो अरे हो मामको हिसाबमा। अब उहाँहरूको कुरा मान्नु पनि पऱ्यो होइन। अन्त
राम्रो छ अरे पूर्णिमा।
पुर्ने थियो अरे, तर उता आन्दोलन हुनेवाला जस्तो छ। अब त्यो कारणले गर्दाखेरि
मेरो बात चाहिँ मेरो बातमा परेन।
एक दुई दिन हामी स्थगित राख्छौँ भनेपछि अहिले जाँदैनौँ हामी। उताबाट खबर आएपछि सबै रेडी छ हाम्रो लागि, खालि बाटो मात्रै क्लियर हुनुपर्छ। अनि हामी एक दुई दिन पर्खिनु सक्छौँ, एक दिन पर्खौँ है।
गाडी कहाँ पुग्यो अरे हौ?
मामलाई होइन यस्तो गाडीमा हालेर पठाएको।
गाडी माम यहाँ सुन्नु, गाडीको लागि केही सुर्ता नगर्नु हो। म यहाँ हेर्नु, यहाँ माम गाडीको लागि केही नसुर्ताउनु, तपाईँ खालि घरमा राम्रोसँगले खानु बस्नु
बोल। ज्यान थानो लिजा टिकटिकी।
ल माम, घरमै राम्रोसँगले खाँदै बस्नु, बिमारहरू नआउनु
यो मालहरू लानु लगेर राख्नु पर घर राम्रो छ, मैला नगर।
ल ल ल।
किन राख्दिनँ हे।
होइन, यहाँ धुवा लाग्छ हौ।
ए
यो त खाने चिज हो त, कहाँ राख्ने चिज हो त?
होइन, यो झोलाहरू नि पछि
ए ल ल ल।
यो त आगोमा हाल्नु,
उनीहरूलाई पठाउनु पर्छ नि हौ।
आगोमा हाल्ने हौ यो त।
मामले चाहिँ उहाँबाट पठाएको ब्यागहरू चाहिँ राम्रो राख्नु भन्नुभएछ है।
क्या हो भयो नि,
खानु त।
अब एकछिन क्लोज गरिहाल्नु, यता फर्किन्छ माम। अब माम चाहिँ एकदम मैले भनेको मान्छ कि मान्दैन, मलाई माया गर्छ कि गर्दैन?
मान्छे गर्छु नि, गरेको त।
अन्त त्यो कारणले र मामले चाहिँ म आज आफै सम्झाउन आएको, बुधबार गइनँ भने चाहिँ जाँदिनँ भन्ने कुराहरू मैले सुन्दै थिएँ। त्यो कारणले चाहिँ आफै आएर राम्रो भनेर सम्झाएर राख्छु एक दुई दिन, किन भन्दाखेरि उहाँलाई पनि प्रब्लम नहोस्, मलाई पनि होइन। मेरो त फेरि मेरो त छ नि, मेरो ज्वाइँ भनौँ न, मेरो नानीको बाउको चाहिँ यस्तो घुँडामा अस्ति त्यो के अरे ढुङ्गामा ठोकेको थियो अरे हो, दाउरा बोक्दाखेरि याद गरेन रहेछ, हिजो अस्तिदेखि चाहिँ पुरा दुख्दैछ अरे, अन्त हिँड्नु सकेको छैन हो। अन्त नानी चाहिँ आज पठाइदिँदैछ। अनि नानीलाई चाहिँ कोसँग छोड्नु अलिकति प्रब्लम भइरहेछ उता जाँदा, किनभने उसको पापा चाहिँ स्वस्थ हुनु थियो भने चाहिँ उसलाई छोडेर जानुपर्ने। अन्त अब अलिकति मलाई प्रब्लम भइरहेछ, तर हेरौँ के हुन्छ है। नानी चाहिँ छोडेर जानुपर्ने, कसलाई छोड्नुपर्ने? अब मेरो घरमा आमा पापा त हुनुहुन्छ, उनीहरूलाई आफै यताउता गर्दै ठिकै हुन्छ। अस्टिनलाई स्कुल लानु टाढो पर्छ फेरि गाउँदेखि है।
ए घर बाबु घुँडा ठोक्यो अरे दाउरा।
घुँडा ठोकिएर यस्तोमा नि पिल्लेछ, अनि ऊ केही हिँड्नु चल्नु भएको छैन हो।
अब
अब सायद कहिले भने भोलितिर हस्पिटल जान्छ होला, त्यस्तो भइरहेछ हो। अन्त चाहिँ
लानु गार्जियन जानुपर्छ फेरि।
होइन छ नि उसको उता भाइहरू छ कि उता लगेर जान्छ। अन्त चाहिँ नानीको स्कुल लागिसकेको छ, तर पनि म मिलाउँछु होला हो।
आगो फुक्न हौ बिरालुले केही राख्दैन त।
अब चाहिँ यति नै। धेरैजनाको एकदमै चासो थियो होइन, 10 तारिक 12 तारिक जाने भन्दै अहिलेसम्म किन गएन भनेर। कारण चाहिँ यो हो, हाम्रो रोड उता अलिकति झमेला हुनेवाला भएको कारणले गर्दाखेरि चाहिँ हामी जानु सकेनौँ।
क्याराङ बोका एक पोका
यदि गएर चाहिँ हामी फसियो भने चाहिँ फेरि आउँदा फेरि प्रब्लम हुन्छ भनेर अब यो कुरा चाहिँ चाँडोभन्दा चाँडो मिलेको म पनि प्रे गर्छु है, जनता र सरकारको बिचमा चाँडै यो कुराहरू चाहिँ मिलेको होस् भनेर।
बराबर मार्नु
लु अब भन्नुहोस् तपाईँले यहाँबाट एक दुई दिन पर्खिनु, यस्तो बाटो भएको रहेछ, अब त्यो कुरा मिलेपछि आउँछु भनेर भनिदिनुहोस् माइतीहरूलाई, भनिदिनुहोस्।
भन्नु। अब लु अब उहाँ घिर्लिङमा जनताहरू
झगडा हुँदै रहेछ,
झगडा हुँदैछ अरे, बाटो हामीहरूलाई थुन्छ भनेर हामी आउँदैनौँ।
एक दुई दिनबाट आउँछु है।
एक दुई दिनदेखि फेरि साइड हेरेर आउँछौँ।
ल
आउनु भनेको कोनी साइड निक्लिने कि ननिक्लिने, निक्लिन्छ होला।
निक्लिन्छ, किन निक्लिँदैन? ल ल बाई बाई, अब फेरि भेटौँ नेक्स्ट,
बाई बाई। लु अब भेटौँ
छिटै भेटौँ है।
बातचित गरौँ। अब कसो के भयो, अब सरकार लड्दैछ कि बस्तीले रैती बस्ती लडाउँदैछ, के भयो के भयो,
ड्राई रहेछ।
क्या हो?
अब फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye.
आगो फुक्न आउँछ।